हेलो दर्शकवृन्द, दर्शक नमस्कार सम्पूर्णमा। फेरि पनि स्वागत छ चञ्चले परदेशी ब्लगमा। यहाँहरूले सबैजना सन्चै हुनुहुन्छ होला। आज भने चाहिँ म तपाईँहरूलाई ब्लग बनाउन सिकाउन गइरहेको छु। ब्लग भिडियो कसरी बनाउने, यदि तपाईँले भिडियो बनाउन चाहनुहुन्छ अनि आजसम्म कोसिस गर्छु भनेर पनि तपाईँले कोसिस गर्न सक्नुभएको छैन भने I hope तपाईँले मेरो भिडियो अन्तिमसम्म हेर्नुभयो भने तपाईँले मस्तको भिडियो चाहिँ बनाउन सक्नुहुन्छ भन्ने एकदम मनदेखि नै आशा गरेको छु। त्यसैले भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। मन परे लाइक, कमेन्ट अनि सेयर गरी अनि सेयर साथै सब्सक्राइब अनि गरेर छेउमा भएको बेल आइकनलाई चाहिँ थिच्न नबिर्सनु होला। मैले पोस्ट गरेको भिडियोहरू तपाईँहरूमा एकदम सहजै छिटै आइपुग्छ। अनि ढिलो नगरी म चाहिँ तपाईँहरूलाई टपिकमा लैजान चाहन्छु। चस्मा किन लगायो भन्ने सोध्नुभयो होला। यो चस्मा चाहिँ अलिकति आँखामा समस्या आइरहेछ मलाई, अलिकति अस्ति दुख्ने समस्या छ, त्यसैले मैले आज चस्मा लगाएर भिडियो बनाउन बाध्य भइरहेको छु घरभित्र पनि। तपाईँसँग फोन आइफोन क्यामेरा नै हुनुपर्छ भन्नु छैन। यदि तपाईँसँग इच्छा गर्ने इच्छा शक्ति छ भने तपाईँले सामान्य एन्ड्रोइड फोनबाट पनि भिडियो बनाउन सक्नुहुन्छ। तपाईँले जस्तै अहिले मैले बनाइरहेको छु, जुन भिडियो बनिरहेको छ मेरो, त्यो एन्ड्रोइड फोनदेखि नै बनिरहेको छ। अब मानौँ न क्वालिटी अलिकति कम आउँछ, तर पनि आफूले चाहेको इच्छाहरू पुरा गर्न सकिन्छ एन्ड्रोइड फोनबाट पनि, जुन मैले गरिरहेको छु। अहिले चाहिँ सर्वप्रथम भिडियो कसरी बनाउने त नि, यदि तपाईँले भिडियो बनाउन सुरु गर्दै हुनुहुन्छ अनि तपाईँसँग केही आइडिया छैन कसरी भिडियो बनाउने भनेपछि यो भिडियो चाहिँ तपाईँको लागि हुनसक्छ। त्यसैले भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला र कमेन्ट गरेर भन्न नबिर्सनु होला तपाईँले कस्तो लाग्यो। म चाहिँ क्यामेराको एङ्गल सिकाउन गइरहेको छु तपाईँलाई। एकदम मसँग चाहिँ यो पुरानो फोन छ मसँग, जुन बिग्रिसकेको छ अहिले, तपाईँहरूलाई सिक्न सजिलो होस् भन्ने हिसाबले चाहिँ म युज गर्न गइरहेको छु। तपाईँको हात भिडियो सुरुमा बनाउँदा चाहिँ हात तपाईँले यसरी राख्नुपर्ने हुन्छ र मोबाइलले यसरी राख्नुपर्ने हुन्छ। अनि यसरी राख्नुभयो भने तपाईँले सजिलै गर्न सक्नुहुन्छ। जस्तै भिडियो बनाउँदाखेरि जस्तै तपाईँले स्टार्टिङ गर्दा कसरी गर्ने त स्टार्टिङ। हेलो दर्शकवृन्द, दर्शक नमस्कार छ सम्पूर्णमा। अनि तपाईँको च्यानल के च्यानल हुन्छ, तपाईँको फलाना च्यानलमा तपाईँलाई स्वागत छ भनेर यसरी तपाईँले सुरुमा आफ्नो परिचय दिनुहुन्छ अनि दिनुहुन्छ। त्यसपछि चाहिँ तपाईँले आफ्नो टपिक सुन्नुहुन्छ, मैले किन टपिकमा बनाइरहेको छु, के टपिकमा। मेन कुरा भिडियो बनाउँदाखेरि एउटा टपिक हुनु जरुरी छ। जस्तै एउटा हामीले कुन टपिकमा भिडियो बनाइरहेको छ त्यो जरुरी छ। ताकि हामीले त्यो सुरुमै भन्यो भने हेर्ने मान्छेले अन्तिमसम्म लास्टसम्म हेर्ने मान्छेले चाहिँ तपाईँको त्यो बुझ्न सकोस्, भिडियो बिच बिचमा हेर्दाखेरि बुझ्न सकोस् के को बारेमा बनाइरहेको छ भन्ने कुरा चाहिँ त्यो स्पष्ट पार्नु होला सबभन्दा पहिला। अनि त्यसपछि चाहिँ तपाईँले भिडियो बनाउन सक्नुहुन्छ। जस्तै यसरी बनाउनु भयो भने यो यसरी बनाएको भिडियो चाहिँ कस्तो हुन्छ भने तपाईँको भिडियो बनाउँदाखेरि चाहिँ क्यामेरा एङ्गल यसरी पनि घुमाउन सक्नुहुन्छ ढुक्कले यसरी, होइन। हेलो दर्शकवृन्द, यहाँ क्यामेरामा लगाइदिन्छु, खासै क्यामेरा देखिरहेको छैन कि बिग्रेको फोन हो अनि क्यामेरा बनाउन खोजेको, अन गर्न खोजेको यस्तो देखिरहेको छ, बिल्कुलै नदेखिने अवस्था आएर छ यसको पनि। आइसक्यो। जस्तै हेलो दर्शकवृन्द, स्वागत छ तपाईँलाई चञ्चले परदेशी ब्लगमा। यहाँहरूलाई जस्तै यसो तपाईँले बनाउन सक्नुहुन्छ तपाईँले। अनि यस्तो बनाउनु भयो भने क्यामेरा यसरी फर्काउने, उल्टा देखाउनु पऱ्यो भने, आफूले देखाउनु पऱ्यो भने यसरी देखाउनुहुन्छ तपाईँले, एकदम सजिलो छ। हात यस्तो यसरी समाउनुहुन्छ अनि यसरी समाउनु भयो भने भिडियो चाहिँ एकदम सहज तरिकाले बनाउन सक्नुहुन्छ यसरी। अनि घुमाउनु पर्दा यस्तो के छ हालखबर जस्तै त यस्तो छ। अहिले म ब्याकग्राउन्डहरू टन्नै देखाउने थिएँ, तर मसँग चाहिँ यो बेलामा रुमभित्र अनि रुम भन्दा नि स्टोरमा बनाइरहेको भिडियो छ, जुन भिडियो मैले यस्तो तरिकाले बनाइरहेको छु, तपाईँ हेर्न सक्नुहुन्छ। अनि यसरी गर्न सक्नुहुन्छ तपाईँले, के छ हालखबर कता छ होइन, तपाईँको टपिक भन्नु भने तपाईँको भिडियो एकदम बेस्ट बन्छ। अनि स्ट्यान्ड पनि छ मसँग, यो स्ट्यान्डमा चाहिँ अलिकति गर्मी बढी छ, कतारमा लास्टै यहीँ ढोका लिएर बसिरहेको छु म, गर्मी एकदम तेज छ, त्यस कारणले गर्दाखेरि मैले बाहिर गएर अनि अरू भिडियोहरू बनाउन सकेन, यसको लागि क्षमा चाहन्छु। र भिडियो बनाउँदाखेरि तपाईँले सर्वप्रथम सबभन्दा मेन ध्यान राख्ने पोइन्ट भनेको अरूको बारेमा सोच्न सक्नुहोस्। तपाईँले यस्तो गर्नुभयो भने अरूको बारेमा धेरै सोच्न थाल्नु भने तपाईँले भिडियो बनाउनै सक्नुहुन्न। कारण कस्तो भन्दा म पनि धेरै वर्षदेखि भिडियो बनाएँ, तपाईँले सायद मेरो धेरैवटा च्यानलहरू छ जुन मैले फेसबुकबाट लिएर युट्युबमा पनि धेरै भिडियो हालेको छु। 2014-15 देखि नै मेरो भिडियोहरू हेर्न सक्नुहुन्छ तपाईँले युट्युबमा खोज्नुभयो भने। त्यति बेला चाहिँ मलाई अलिकति डर लाग्थ्यो, मान्छेले के भन्लान् कसो भन्लान् भन्ने लाग्थ्यो, त्यसैले म अगाडि आउन चाहन्थिनँ। अहिले चाहिँ हामीले चाहिँ कसैको पर्वाह नगर्नु पर्ने रहेछ। मेन कुरा भिडियो बनाउन सुरु गर्नु भने त्यो फलानुले के भन्ला, त्यो फलानुले के सोच्ला, त्यो सोच्दै गयो भने हामी सधैँ पछाडिको पछाडि नै रहन्छौँ। त्यसैले कसैको बारेमा केही नसोचेर सिर्फ तपाईँको काममा सिधा फोकस गरेर भिडियो बनाउनु भयो भने तपाईँ अवश्य सक्सेसफुल हुनुहुनेछ। यसै गरी म तपाईँहरूलाई उ पनि गरिदिन्छु, यो भिडियो कसरी एडिट गर्ने अनि थम्बनेल कसरी बनाउने भन्ने विषयमा चाहिँ म तपाईँलाई छुट्टै एउटा भिडियो बनाएर पोस्ट गर्नेछु। अहिले चाहिँ म सबै कुराहरू अहिले नै भन्न चाहन्थेँ, तर त्यसको लागि क्षमा चाहन्छु। गर्मी धेरै छ कतारमा होइन। आज गर्मी तपाईँको 47 सेल्सियस पुगिसकेको छ। यो समय मैले भिडियो बनाउने समयमा मेरो क्यामेरा पनि समय समयमा त्यो हिट भएर आफै बन्द भइरहेको अवस्था छ। त्यो कारणले गर्दाखेरि मलाई इच्छा थियो तपाईँहरूलाई बाहिर गएर बाहिरका सिनहरू देखाएर मस्तले यो जुन तरिकाले अहिले मैले तपाईँलाई सम्झाउन कोसिस गरिरहेको छु, योभन्दा अलि फरक तरिकाले तपाईँले भिडियो बनाउन सिकाउने रहर थियो, तर गर्मी धेरै छ बाहिर, त्यो कारणले गर्दाखेरि म बाहिर निस्कन सकिनँ। त्यसको लागि फेरि पनि क्षमा चाहन्छु। र लास्टमा अझै पनि तपाईँलाई एकचोटि तपाईँको याद होस् भन्ने हिसाबले चाहिँ क्यामेरा यसरी समाउने यो म भन्न गइरहेको छु। तपाईँ चाहिँ क्यामेरा यसरी समाउन सक्नुहुन्छ, हात तपाईँले यस्तो अनि क्यामेरा यस्तो यस्तो समाउनु भयो भने अनि आफूतिर घुमाउँदाखेरि यस्तरी घुमाउने, हेलो दर्शकवृन्द होइन, अनि उल्टा घुमाउने, उता सिनहरू देखाउनु पऱ्यो भने अब देखाउनु पऱ्यो नि त अगाडिको सिनहरू त, उताको सिनहरू देखाउनु पऱ्यो भने यसरी देखाउनु हुन्छ, अनि अगाडिको देखाउँदाखेरि यसरी देखाउने। यस्तो गर्नुभयो भने तपाईँको भिडियो एकदमै के भन्छ राम्रो बन्नेछ भन्दै यो भिडियोलाई चाहिँ म अहिलेलाई यहीँ अन्त्य गर्छु। I hope भिडियो तपाईँहरूलाई राम्रो लाग्यो होला। भिडियोलाई चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गर्न चाहिँ नबिर्सिनु होला। र यदि तपाईँलाई यस्तै खालको भिडियोहरू चाहिन्छ भने अब मलाई कमेन्ट गरेर भन्नु होला, म सक्दो प्रयास गर्नेछु तपाईँहरूलाई त्यसको विषयमा सिकाउनलाई। हस् त, धन्यवाद।